त्यो कस्तो हुँदो रहेछ भने कसैको त 90 वर्ष, 95 वर्ष, 100 वर्ष, 80 वर्ष, कसैको 10 वर्ष, कसैको 5 वर्ष, कसैको 2 वर्ष, कसैको 2 दिन। हामीले आफ्नो जीवनलाई हेरेर केही कुराहरू देख्छौँ र ती देखेका कुराहरूबाट दृष्टान्त लिन्छौँ। जस्तो कि जीवन छ, घटनाहरू छन्। जस्तो कि जन्म केही एउटा घटना होइन, बच्चाको निधन भयो त्यो एउटा घटना होइन। त्यो कस्तो हुँदो रहेछ भने कसैको त 90 वर्ष, 95 वर्ष, 100 वर्ष, 80 वर्ष, कसैको 10 वर्ष, कसैको 5 वर्ष, कसैको 2 वर्ष, कसैको 2 दिन, होइन त। जन्मेको 2 दिन अथवा जन्मेर बाहिर चिया गरेर निस्केपछि अथवा हुँदै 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 गएर कहीँ एक्सिडेन्टबाट डेथ, कहीँ रोगबाट, कहीँ रोग एक्सिडेन्ट पनि नभइकन एक तरिकाले बडा लामो आयु 100, 115, 20 वर्ष पुगेर यसरी यो शरीर जान्छ। भन्दा अब यो शरीर त्यसरी सबैको जान्छ, यो पनि सबैलाई थाहा छ, होइन त। सबैको शरीर जान्छ भन्ने सबैलाई थाहा छ। र के कुरा हामीले राम्ररी पचाउन बुझ्न सक्दैनौँ भने यो जन्मेपछि जीवन त घटना घटनामय छ, विभिन्न विभिन्न घटना भएको यो जन्म एउटा घटना हो, न्वारन गरेर नाम राखियो एउटा घटना हो, 6 महिनामा भात खुवाइ भन्यो त्यो एउटा घटना हो, स्कुल गयौँ घटना हो, चोट लाग्यो घटना हो, पास भयौँ घटना हो, फेल भयौँ घटना हो, जागिर खान्छौँ घटना हो, नाफा हुन्छ घाटा हुन्छ त्यो घटना हो, होइन। विवाह हुन्छ घटना हो, विवाहमा एउटा सुन्दर जीवन चल्छ घटना हो, विवाहमा फेरि दहल फसल चल्छ त्यो एउटा घटना हो, हो कि होइन। यस्तै हुँदै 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 अनि बिचबिचमा सङ्घर्षहरू छन्, छैन नि त। बिचबिचमा अनेक समस्याहरू आइरहेछन्, तिनलाई समाधान गर्नु छ, सङ्घर्ष नगरिकन समाधान हुँदैन। बहुत उत्साहका साथ तिनमा फेरि सङ्घर्ष छ, त्यसरी केही समाधान पाएको छ, केहीमा समाधान पाएको छैन, समाधान नपाएपछि फेरि तनाव आएको छ, हो कि होइन। अनि यस्तो छ जीवन भन्दाखेरि करिब करिब घटनै घटना, घटनै घटनाको समायोजन भएको देखिन्छ जीवनमा। घटनै घटना, घटनै घटना छन्, घटनै घटनाको एउटा समायोजित पुञ्ज हो कि जस्तो कि हामीले जीवनलाई हेर्दाखेरि हो कि, किनकि हेऱ्यो कि घटनै घटना छ। आज पनि एउटा घटना घटेको छ, तपाईँहरू यहाँ आउनुभएको छ, एउटा जीवनपथ भन्ने कार्यक्रम छ, यो पनि त एउटा घटना हो, हो कि होइन। भन्दाखेरि फेरि भोलि अर्को घटना हुनेवाला छ, भोलि कतिवटा घटना होला, दिनदिनै 2टा 4वटा 10वटा, त्यसमध्ये एक हप्तामै अहम घटना एउटा हुनसक्छ, त्यसमध्ये वर्ष दिनको एउटा घटना हामीले कहिल्यै पनि भुल्दैनौँ, कहीँ मित्र दुश्मन बन्छ, झगडा हुन्छ, भुल्न सक्दैनौँ, मृत्यु हुन्छ आफ्नो आफन्तको, भुल्न सक्दैनौँ, हो कि होइन। यस्ता पनि घटना छन्। भन्दा विभिन्न तरिकाको घटना।